आज हामी प्रार्थनाको विषयमा परमेश्वरको वचनलाई आज हामी हेर्नेछौँ। कतिजनालाई नयाँ हुनसक्छ, कतिजनालाई रिमाइन्डेसन, एउटा रिमाइन्ड जस्तो पनि हुनसक्छ। अनि यो बेसिक कुरा हो, आधारभूत शिक्षा हो। अनि हामी धेरै गहिरो कुराहरू हेर्ने छैनौँ, आज आधारभूत शिक्षा हामी हेर्नेछौँ। हुन्छ, यहाँनिर प्रश्न लेखिदिएको छु। सबैभन्दा पहिला चाहिँ why pray, किन चाहिँ प्रार्थना गर्नुपर्छ? प्रार्थना गर्नुको कारण, पहिला चाहिँ प्रार्थना गर्नु चाहिँ परमेश्वरको इच्छा हो। त्यसै कारणले गर्दा तपाईँहरूले प्रार्थना गर्नुपर्छ। परमेश्वर तपाईँहरूलाई प्रार्थना गर भन्नुभएको छ। यहाँनिर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, पहिलो थेसलोनिकीमा 5:17 तपाईँले भेटाउन सक्नुहुन्छ। निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। तपाईँले इङ्ग्लिसमा पनि भेटाउन सक्नुहुन्छ, इङ्ग्लिस पढ्नेहरूले है। यहाँनिर तपाईँले हेर्न सक्नु, मैले यहाँनिर इच्छालाई तपाईँलाई अलिकति मैले हाइलाइट गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ यही हो। अनि परमेश्वरको इच्छा चाहिँ सजिलो छ, गाह्रो छैन है। परमेश्वरको इच्छा चाहिँ के रहेछ? निरन्तर प्रार्थना गरिरहने। अनि यो निरन्तर भन्ने शब्दलाई पनि तपाईँले याद गर्नुहोस् है। अनि निरन्तर प्रार्थना गरिरहने चाहिँ, गरिरहन चाहिँ परमेश्वरको इच्छा रहेछ हाम्रो जीवनमा। अनि उहाँले इच्छा गर्नुहुन्छ तपाईँहरूले निरन्तर प्रार्थना गरेको। त्यसै कारणले गर्दा तपाईँहरूले प्रार्थना गर्नुपर्छ। उहाँको इच्छा हो त्यो, हामीले प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। कसरी? निरन्तर। म फटाफट लान चाहन्छु। प्रार्थना गर्नु चाहिँ परमेश्वरको आज्ञा हो। तपाईँले मत्ती 6:9-13 तपाईँले हेर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, घरमा गएर आफै पढ्नुहोस्। परमेश्वरले अथवा येशू ख्रीष्टले त्यहाँनिर कसरी प्रार्थना गर्न भनेर चेलाहरूलाई सिकाउनु भयो है। अनि त्यो चाहिँ परमेश्वरको आज्ञा हो, येशू ख्रीष्टको आज्ञा हो तपाईँ हामीलाई। दोस्रो नम्बरमा चाहिँ किन प्रार्थना गर्नुपर्ने रहेछ भन्दाखेरि प्रार्थना गर्नु चाहिँ उहाँको आज्ञा हो है। अनि तपाईँ हामी आज्ञाकारी हुन्छौँ, आज्ञाकारी छौँ भने हामी निरन्तर प्रार्थना गरिरहन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ है। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो तपाईँ हामीलाई। Requirement for effective prayer. सबैभन्दा पहिला चाहिँ मर्कुस 11:24, यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। सबैभन्दा पहिला हाम्रो प्रार्थना चाहिँ प्रभावकारी है, इफेक्टिभ हुनुपर्ने हो भने चाहिँ तपाईँ हामीमा के हुनुपर्ने रहेछ? विश्वास हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ अरे? विश्वास हुनुपर्ने रहेछ। अनि मात्र तपाईँ हाम्रो प्रार्थना चाहिँ प्रभावकारी हुन जाँदछ। कोमा विश्वास? परमेश्वरमा विश्वास है। अनि तपाईँ हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, उहाँले हामीलाई, हामीले मागेको कुरा, उहाँको प्रतिज्ञाको कुरा हाम्रो जीवनमा, यो मण्डलीमा पक्का पुरा हुन्छ। उहाँको प्रतिज्ञा चाहिँ अदल बदल कहिले गर्नुहुन्न भनेर जब हामी विश्वास साथ हामी प्रार्थना गर्छौँ, विश्वास साथ हामी हिँड्छौँ, विश्वास साथ हामी काम गर्छौँ भने परमेश्वरले तपाईँ हाम्रो जीवनमा हामीले मागेको कुरा हाम्रो जीवनमा, हाम्रो परिवारमा, यो मण्डलीमा राखिदिनुहुन्छ। अनि यहाँनिर तपाईँलाई मैले पहिलो पोइन्टमा चाहिँ के भन्न खोजेको भन्दाखेरि प्रभावकारी है प्रार्थना, हाम्रो प्रार्थना चाहिँ प्रभावकारी हुने हो भने चाहिँ हुनलाई चाहिँ हामीमा त्यो विश्वास हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो है। शङ्का भयो भने चाहिँ हुँदैन। त्यो विश्वास चाहिँ तपाईँ हामीमा भयो भने चाहिँ हाम्रो प्रार्थना चाहिँ प्रभावकारी, इफेक्टिभ प्रेयर हुन जान्छ है। अनि प्रभु येशूले के भन्नुभयो? पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ, अनि त्यो चाहिँ तिमीहरूको हुनेछ। अर्कोमा चाहिँ परमेश्वरको इच्छा, यहाँनिर के लेखेको छ? तपाईँले यहाँनिर छ मत्ती, इङ्ग्लिसमा मात्रै रहेछ, नेपालीमा छैन रहेछ। मत्ती 6:10 तपाईँले भेटाउनुहुन्छ। त्यहाँनिर प्रभु ख्रीष्टले उहाँको चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि के भन्नुभयो भन्दाखेरि, जस्तो स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा होस्। अनि तपाईँले लुका 22:42 तपाईँले यहाँनिर हेर्नुभयो भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तपाईँले इच्छा गरे बमोजिम होस्, होइन? अनि जब परमेश्वरको इच्छा अनुसार, उहाँको इच्छा अनुसार हामी प्रार्थना गर्छौँ भने चाहिँ अनि हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ अनि हाम्रो प्रार्थना चाहिँ प्रभावकारी हुन्छ। धेरै जस्तो हामी चाहिँ खालि सेल्फिस हामी प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना यहीँको यहीँ रहन्छ, यो छानादेखि माथि पनि जाँदैन। तर परमेश्वरको इच्छा अनुसार तपाईँ हामी प्रार्थना गर्छौँ भने चाहिँ तपाईँ हाम्रो प्रार्थना चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ। अब परमेश्वरको इच्छा चाहिँ कसरी थाहा पाउने? त बाइबल त अध्ययन गर्नु पर्यो, अनि मात्रै थाहा पाउनुहुन्छ परमेश्वरको इच्छा चाहिँ के हो, होइन? परमेश्वरको हृदयको कुराहरू कसरी थाहा पाउने? परमेश्वरले के सोच्दै हुनुहुन्छ होला, कसरी थाहा पाउने? त्यो चाहिँ तपाईँहरूले बाइबल अध्ययन गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले बाइबल अध्ययन गर्यो भने मात्रै हामी थाहा पाउँछौँ, नभए चाहिँ थाहा पाउँदैनौँ। यहाँनिर तपाईँलाई मैले भन्नु खोजेको चाहिँ हाम्रो प्रार्थना चाहिँ कहिले प्रभावकारी हुन्छ भन्दाखेरि जब हामी परमेश्वरको इच्छा अनुसार हामी प्रार्थना गर्छौँ भने चाहिँ अनि मात्र प्रभावकारी हुन्छ। अनइफेक्टिभ प्रेयर, हाम्रो प्रार्थनाको उत्तर चाहिँ कहिलेकाहीँ आउँदैन, हाम्रो प्रार्थना चाहिँ कहिलेकाहीँ सुनाइ हुँदैन। अब किन सुनाइ हुँदैन? तपाईँ हाम्रो प्रार्थनाको उत्तर चाहिँ कहिलेकाहीँ आउँदैन। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न। तपाईँको अघि मैले भने नि, हाम्रो प्रार्थना चाहिँ छानादेखि छेडेर माथि स्वर्गसम्म पुग्दै पुग्दैन, जहीँको तहीँ हुन्छ है। किन चाहिँ हुँदैन यहाँनिर सुन्नुहोस् यहाँनिर। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। यहाँनिर तपाईँले कन्डिसन हेर्नुहोस्, शर्तहरू छ। यदि इफ होइन, यदि हामी नम्र भयो भने मात्रै, यदि हामी दुष्ट चालहरूबाट फर्क्यौँ भने मात्रै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यदि तपाईँ हामी घमण्डी, अहङ्कारी, हटी, ढिट, त्यस्तो मान्छेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। यहाँ कन्डिसन हेर्नुहोस् तपाईँले, के भनेको छ? दुष्ट चालहरूबाट फर्कन्छ। यदि हामी दुष्ट चालमा हिँड्छौँ, मूर्ति पूजा हामी गर्छौँ, व्यभिचार गर्छौँ, झुट बोलिरहन्छौँ, थाहा पाइ पाइ जानी जानी घमण्डी हुन्छौँ, हटी हुन्छौँ, दुष्ट चालहरूमा हिँड्छौँ, त्यस्तो मान्छेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। नम्र मान्छेको मात्रै प्रार्थना सुन्नुहुन्छ, दुष्ट चालहरूबाट फर्कने मानिसको प्रार्थना सुन्नुहुन्छ, हृदय परिवर्तन गर्ने मानिसहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अर्कोमा जेम्स 4:2-3 तपाईँलाई लान चाहन्छु। तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। कहिलेकाहीँ हामी माग्छौँ तर किन पाउँदैनौँ भन्दाखेरि गलत कुराहरू हामी मागी पठाउँछौँ। रङ थिङ्स, रङ रिजनको लागि तपाईँहरूले माग्छौँ भने परमेश्वरले तपाईँ हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्न। अनि मैले तपाईँलाई अघि भनिहालेँ, उहाँको इच्छा अनुसार हामीले परमेश्वरको इच्छा अनुसार तपाईँहरूले प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ अब के हो रे? आत्मिक आदत हो। जब तपाईँ हामी हाम्रो प्रार्थना गर्ने अनुशासन हामीमा छैन भने चाहिँ तपाईँहरूले प्रार्थना गर्ने अनुशासन पहिला बनाउनुपर्छ। जब तपाईँ अनुशासित हुँदै जानुहुन्छ भने त्यो चाहिँ तपाईँको आदत हुन्छ। एकैचोटि तपाईँको आदत हुँदैन, एकैचोटि तपाईँले आदत बनाउन सक्नुहुन्न। पहिला चाहिँ आदत बनाउनलाई चाहिँ तपाईँ त्यो अनुशासनमा रहनु पर्यो, अनि मात्रै तपाईँले त्यो अनुशासनलाई पछाडि अनुशासनमा बस्दै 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 जाँदाखेरि बिस्तारै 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 इभेन्चुअली त्यो चाहिँ तपाईँको ह्याबिट हुन जान्छ, त्यो चाहिँ तपाईँको आदत हुन जान्छ। ओके, आत्मिक आदत भनेको विश्वासमा र ख्रिस्टको आचरणमा वृद्धि हुनको लागि नियमित रूपमा गरिने कार्य वा दिनचर्या हो। आदत भनेको चाहिँ के अरे? नियमित रूपमा गर्ने। सोमबार गऱ्यो मङ्गलबार नगर्ने होइन, बुधबार गऱ्यो शुक्रबार मात्रै गर्ने होइन, तर नियमित रूपमा गरिने कार्य वा दिनचर्या हो। यो दिनचर्या हो। अनि यो मण्डली चाहिँ एउटा प्रार्थना गर्ने मण्डली हुन सकेको छ। आमेन। प्रार्थना गर्ने मण्डली हुन सकेको छ, आफ्नो इच्छामा होइन तर परमेश्वरको इच्छामा। जब तपाईँ प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ हामीलाई, यो मण्डलीलाई, तपाईँको परिवारलाई है शक्तिशाली बनाउनुहुन्छ। अनि तपाईँ हामी एउटा प्रार्थना गर्ने चाहिँ आदत बसाउनु पर्यो।